छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज, हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन, भएको थियो होला भनेर अनुमानसम्म पनि आजको सभ्य समाजले गर्न नसक्ने कुरा म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने मेरो निवेदन छ। मैले अघि नै निवेदन गरेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदन हुने अधिकार सबैलाई संविधानले दिएको छ, तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड र आगजनी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन र भर्त्सनायोग्य छ भन्ने मेरो निवेदन छ। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बा प्र 10028 च 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई किच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गर्ने। घर माथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनहार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो। त्यसकारण यो अत्यन्त उक्साहट गरेर भिडलाई अनियन्त्रित पारेर एक खालको चाहिँ त अत्यन्त असहज वातावरण सिर्जना गर्ने उद्देश्यका साथ गरिएको स्थिति थियो। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि हर तर्फले आक्रमण गर्ने जस्ता गतिविधिहरू निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारी भवनमा ढुङ्गा हान्ने तथा आगजनी गर्ने कार्य सुरु गरे। आगजनी नियन्त्रण लिन सुरक्षाकर्मीबाट हर सम्भव प्रयास भए तापनि आगो निभाउनका लागि आउँदै गरेको दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरोध गरेकोले तत्काल आगो नियन्त्रण गर्न पनि समय लाग्यो। आगलागी नियन्त्रणका लागि नजिकै रहेको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको वाटर क्याननबाट आगो निभाउन प्रयास गरिएको र काठमाडौँ महानगरपालिकाको दमकल बोलाइएको थियो। तर दमकल तथा वाटर क्यानन आगो निभाउने क्रममा प्रदर्शनकारीहरूबाट बारम्बार ती साधनहरूलाई र सुरक्षाकर्मीलाई रोक्ने, छेक्ने तथा ढुङ्गा प्रहार गर्ने जस्ता कार्य गरेकाले सुरक्षाकर्मी घाइते भएको र दमकलमा पनि क्षति पुगेको र समयमा नै आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोज तलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फँसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसकेँ, एउटा होनार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकिएको हो। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। कहाँबाट टियर ग्यास फालियो भनिएको छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिएको छ। मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भनिएको छ। भने यसरी अनर्गल प्रचारहरू गरेर विषयान्तर गर्ने, यस्ता खालका हिंसात्मक गतिविधिलाई पुष्टि गर्ने जुन गतिविधिहरू छन् त्यसका बारेमा पनि सिङ्गो सदन, समिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने हामी सबैले सचेत हुन पनि जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु अब अन्तमा भने, लोकतन्त्र मास्न खोज्नेहरूको पहिलो निशानामा सञ्चार जगत रहन्छ। यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। त्यसकारण निशाना सञ्चार गृह हुन्छ, किनभने लोकतन्त्रको अभिन्न अङ्ग सञ्चार गृहमा निशाना भएका छन्। यसले पनि यो लोकतन्त्र विरोधी गतिविधि हो भन्ने पुष्टि गरेको छ। खोजी खोजी आक्रमण भएको छ। राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण भएको छ, नेताहरूका आक्रमण भएको छ। यो सबै कुराले मैले अघि निवेदन गरेको कुरा पुष्टि हुन्छ। यो लोकतन्त्र समाप्त गर्ने षड्यन्त्रका तहत भइरहेको छ। सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमहरूका माथि, सञ्चारकर्मीका माथि, सञ्चार गृहका माथि अवाञ्छित दबाब दिने, आक्रमण गर्ने यस्ता खालका कुनै पनि कुराहरू क्षम्य हुने छैनन्, सह्य हुने छैनन्। यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानको रक्षा यो सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो, पहिलो प्राथमिकता हो। कुनै मानिसलाई बिना प्रमाण, कुनै मानिसलाई बिना आपराधिक संलग्नता मुद्दा चलाइँदैन, दुःख दिइँदैन। तर संलग्न भएका मानिसलाई कानुन बमोजिम कारवाही गरिन्छ, कुनै हालतले छोडिँदैन। यसमा सरकार प्रष्ट छ, म प्रष्ट छु। आयोग गठन गर्ने कुरामा पनि मान्य सदस्यहरूले, साथीहरूले प्रश्न उठाउनु भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने विषय निष्पक्षता, निष्पक्ष रूपले अनुसन्धान छानबिनको सवाल हो। आयोजकको थाहा नभएको भए, घटना कसरी भयो थाहा नभएको भए, यो गर्नुको दुराशय के हो, उद्देश्य के हो, दुरुत्साहन किन भयो, कसरी भयो भन्ने कुरा थाहा नभएको भए प्रारम्भदेखि नै भएको के हो त भनेर बुझौँ भनेर आयोग गठन गर्दा पनि हुन्थ्यो। आयोजक को हो थाहा छ, दुरुत्साहन कसरी गर्यो थाहा छ, उस्काहट कसरी गर्यो थाहा छ, कुन घर जलाइयो थाहा छ, कसरी मान्छेलाई जलाएर मारियो थाहा छ, कुन कुन पार्टी कार्यालयमा ढुङ्गा हानियो थाहा छ, आगो लगाइयो थाहा छ, कुन कुन सञ्चार गृहमा आक्रमण गर्यो थाहा छ, त्यसमा को को मान्छे संलग्न थिए भन्ने कुरा पनि केही थाहा भइसकेको छ, केही थाहा गर्न बाँकी छ, त्यसको छानबिन अनुसन्धान भइरहेको छ। त्यसो भएको हुनाले यो एउटा नितान्त आपराधिक घटना, यो राजनीतिक घटना होइन। म एकचोटि फेरि करबद्ध रूपले प्रार्थना गर्न चाहन्छु माननीय सभापति मार्फत यो सम्मानित समितिमा, यो आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। यो कुनै राजनीतिक घटना होइन। एकपटक फेरि निवेदन गर्छु, कुनै राजनीतिक दर्शन, आदर्श, चेतना, मान्यतामा भएको घटना होइन, आपराधिक घटना हो। आपराधिक घटनालाई राज्यले आपराधिक रूपमा हेर्नुपर्छ, सम्मानित सदनले पनि आपराधिक रूपमा हेर्नुपर्छ। यदि यसलाई हामीले राजनीतिक घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उसका हात गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो। राज्यले जसरी सबै अपराधका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ र अपराध गर्ने मानिसहरूलाई न्यायको कटघरामा ल्याउँछ, कानुनभित्र ल्याउँछ, त्यही ढङ्गले यसमा अनुसन्धान निष्पक्षतापूर्वक अगाडि बढेको छ। बरु म निवेदन के गर्न चाहन्छु मान्य सभापति महोदय भने मार्फत सम्मानित समितिमा भने अनुसन्धानमा सघाउने कुरा, यसको निष्पक्षतालाई सूक्ष्म ढङ्गले हेर्ने कुरा आज मात्रै होइन, जति पटक सम्मानित समितिले मलाई बोलाउँछ म त्यति पटक आउन तयार छु। जे जे इस्युका बारेमा छलफल गर्न छ म गर्न तयार छु। यसको निष्पक्षता हेरौँ, यसको अनुसन्धानलाई सूक्ष्म ढङ्गले हेर्दा भयो, तर यो आपराधिक घटना हो, यसमा राज्यले अपराधजन्य रूपमा नै यसलाई लिएर अगाडि बढेको छ। त्यसकारण त्यही ढङ्गले अगाडि बढ्नका लागि सम्मानित सदनबाट, सम्मानित समितिबाट पनि सहयोग होस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। मैले केही हाम्रा सीमितताका कुरा गरेँ र अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने सरकार नागरिकको जीवनको सुरक्षा, सञ्चार गृहको सुरक्षा, सुरक्षाकर्मीको सुरक्षा, मानिसको सम्पत्तिको सुरक्षा गर्नका लागि प्रतिबद्ध छ, कटिबद्ध छ, तयार छ र हामी यस्ता घटनाहरूको पुनरावृत्ति हुन नदिनका लागि पनि चनाखा छौँ। के नयाँ पाठहरू हुन सक्छन्, यसले चाहिँ त थप सरकारलाई नागरिकको जीवधनको सुरक्षा गर्ने, मुलुकको सुरक्षा गर्ने कुरामा थप बलियो भएर लाग्नका लागि हजुरहरूका सुझावहरू महत्त्वपूर्ण छन्। यसले हामीलाई मार्ग निर्देश गरेको छ, त्यसकारण धन्यवाद पनि भन्दै म बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
यदि यी सब घटनाक्रममा ज्ञानेन्द्र शाहको भूमिका र निर्देशन छ भने हालसम्म उनको बयान किन नलिएको? यस सम्बन्धमा छानबिन भइरहेको छ या छैन? तपाईँहरू किनभने गृहमन्त्रीले अरू सबले भनेको कुरा घटनाक्रमका सम्पूर्ण रिपोर्ट, अघिल्लो दिनको रिपोर्ट हेर्दा अब मान्य हाम्रो मेरो मित्र बुद्धिमान तामाङजीले त के राजाले कहाँ गर्नु भनेर भने पनि उहाँ त दरबार जानुभएको होइन, दरबार त नवराजी र दुर्गा प्रसाई गएको, कमान्डर घोषित त्यसपछि भएको। त्यसैले यी सबै घटनाक्रममा यथातथ्य जनताको बिचमा आउनु पर्यो। ज्ञानेन्द्र शाहको भूमिका छ कि छैन? छैन भने नभन्नुहोस्, छ भनेर राजनीतिक रूपमा सङ्केत मात्रै नगर्नुहोस्, छ भने यो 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 भूमिका छ भनेर तथ्य प्रमाणसहित जनताको बिचमा आउनु पर्यो। र त्यसो गर्ने जो कोही होस् भोलि त्यसलाई सरकारले के गर्छ? 15 गतेको घटना वास्तवमा त्यसको के हो त त्यो भन्दाखेरि मेरो विश्लेषण सुन्नुहुन्छ। 15 गतेको घटना पहिलेका राजाको भूपू राजा ज्ञानेन्द्र शाहको उक्साहटमा भएको सफ्ट कुको प्रयोग हो। यसको क्यारेक्टर के हो?
यसको क्यारेक्टर कुनै संवैधानिक प्रक्रिया होइन, सिद्धिन मेरो संवैधानिक प्रक्रिया होइन, यो सर्टकुक हो। सिंहदरबार कब्जा गर्ने, नाराहिटी कब्जा गर्ने, संसद कब्जा गर्ने, त्यही न हो। अनि सरकारले के हेरेर बसेको? दुर्गाले त सार्वजनिक रूपमा बोलेको त जे जे पाइन्छ हात हतियार सब लिएर आऊ भनेर भाषणै गर्दै हिँडेको छ। त्यसरी हिँड्दै बोल्दै गर्दा पनि छुट दिनुपर्ने हो। त्यसैले यो सर्टकुको प्रयत्न यो यही ढङ्गले छोडियो भने यो अन्तिम हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सरकारले यसबारेमा प्रष्ट रूपमा जवाब दिनुपर्छ। र मेरो अन्तिम भनाइ, यी सबै त अरूतिर फर्केर गरिएका प्रश्न भए, ज्ञानेन्द्रतिर होइन, त्यो 15 गते घटना घटाउनेहरूतिर फर्केर र तपाईँ प्रशासनहरूतिर फर्केर गरेको कुरा भयो। अब केही प्रश्नहरूको उत्तर त हामीले आफैतिर फर्केर दिनुपर्छ। त्यो भनेको सरकारले जनताको आकाङ्क्षा अनुसार काम गर्न सकेन भने असन्तोष उत्पन्न हुनु अस्वाभाविक होइन। त्यसैले सरकारले आफ्नो डेलिभरी राम्रो गर्नु पर्यो। सरकारले म राम्रो काम गरिरहेको छु भनेर सरकारमा कहाँ बस्ने प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूले बोलेको कुरामा अहिलेको जनताले विश्वास गर्दैन। अहिलेको जनताले त्यसलाई व्यवहारमा हेर्न खोज्छ। कामले मैले गल्ती गरिदिएको छैन, कामले जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गरिरहेको छु, जनताका असन्तुष्टिहरूलाई समाधान गरिरहेको छु भन्ने त्यो फिल गराउन सक्नु पर्यो सरकारले। त्यसैले धेरै कुराहरूतिर फर्के पनि केही गम्भीर प्रश्न हामी आफैतिर पनि फर्केका छन्। सत्तामा रहेका हामी दलतिर, हिजो सत्तामा रहेका आज प्रतिपक्षमा रहे पनि हिजो सत्तामा रहेका दलहरू, हामी कोही पनि यी प्रश्नहरूको उत्तर दिनुबाट भाग्न सक्दैनौँ। हामी कोही पनि यो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ। त्यसैले गृहमन्त्रीज्यू, यी सबै प्रश्नहरूको चाहिँ एउटा अलिक गम्भीर एउटा उत्तर चाहिँ चाहियो। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेसुकै भए नि हाम्रा साधन स्रोतका कमीहरू छँदैछन्। अस्तिको घटनामा तपाईँहरूले संयमता अपनाउनु भयो, गृह प्रशासनले संयमता अपनाएकै हो, केही केही कुराहरूमा कमी रह्यो होला होइन। त्यसैले संयमता, तर संयमता भनेको कमजोरी हुनु हुँदैन। संयमता भनेको अपराधी उम्कने वातावरण बन्नु होइन। र अन्तिममा म त आफै पनि पत्रकार हुँ, भोलि यहाँबाट गइसकेपछि सांसद रहेन भने के गर्छस् भन्दाखेरि लेखेरै बाँच्छु भन्ने विश्वास भएको मान्छे। त्यसैले एकजना पत्रकार साथीको जुन प्रकारले आततायी ढङ्गले हत्या भएको छ, म त्यसप्रति गम्भीर संवेदना व्यक्त गर्छु। अर्को एकजना नौजवान सबिन महर्जन किर्तिपुरका युवाको मृत्यु भएको छ, त्यसप्रति पनि मेरो शोक छ, परिवारप्रति संवेदना छ। सरकारले यथोचित ढङ्गले त्यो सबै कुरालाई सम्बोधन गर्ने प्रयत्न गरेको छ, क्षतिपूर्ति दिएको छ। तर म के भन्छु भने आजको समयमा 10 लाख रुपियाँ पर्याप्त होइन। त्यसैले कमसेकम उनीहरूका परिवारका सदस्यहरूलाई कतै रोजगारीमा लगाउन सकिन्छ भने त्यस विषयप्रति सरकार संवेदनशील हुनुपर्छ र यी घटनाहरूप्रति अलिकति हामीले गम्भीर भएर यसको राजनीतिक विश्लेषण गर्न जरुरी छ। राजनीतिक दलले पनि सरकारले पनि यो अन्तिम होस्, फेरि फेरि यस्तो घटना हुने प्रयत्न जारी छ। म यो सरकारलाई के मात्र भन्न चाहन्छु भने यस्तो प्रयत्न नेपथ्यमा फेरि पनि जारी छ। त्यसैले त्यसलाई प्रशासनिक रूपले मात्र होइन, त्यसलाई राजनीतिक रूपले पनि समाधान गर्ने दिशातिर सरकारको ध्यान जान जरुरी छ।
आइरहेको हो, त्यहीँ आएर बसेर त्यत्रो विडङ्गा मचाएर त्यसरी उक्साएको चाहिँलाई चाहिँ किन पक्राउ गर्न सकिएन? म यो पनि जिज्ञासा राख्न चाहन्छु। यसको साथसाथै म अर्को के जिज्ञासा राख्न चाहन्छु भने लगभग अहिले के कुरा आइरहेको छ भने आम मान्छेहरू यो अराजकताबाट अराजकहरू आइहाल्यो भने त्यो के गरेर बत्ती होला भने ठुलो एउटा चाहिँ आतङ्कको चाहिँ स्थिति सिर्जना भएको छ। त्यो बेलामा पनि भयो आम मान्छेहरूलाई, अब को कहाँबाट के गर्ने हो अराजकताले त। यस कारणले अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारको यो के चाहिँ योजना छ? विश्वस्त बनाउनु त सरकारले हो। यस कारणले यो अराजकतालाई चाहिँ रोक्नको लागि सरकारसँग के योजना छ, यो म जिज्ञासा राख्न चाहन्छु। अर्को मेरो जिज्ञासा के छ भने अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो आएका छन्, यति भ्रमित र दिग्भ्रमित भएको छ, कुन चाहिँ सही हो, कुन चाहिँ तपाईँको त्यो फोटोसपबाट हालिया हो, कुन चाहिँ ह्याक गरेर हालिया हो, कुन के के गरेर हालिया हो, त्यो चाहिँ थाहा पनि छैन। यस कारण सही के हो र गलत के हो भन्ने विषयवस्तु चाहिँ नआउँदा थुप्रै उहरू आएका छन्। जस्तै पत्रकार चाहिँ रजकलाई ताला लगाएर चाहिँ त्यहाँ बाहिर निस्किन नपाओ भनिएको छ, यो कुरा कति सही हो, सही हो कि होइन? यसका यस्ता कैयौँ विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूका बारेमा सरकारले अलि हामीलाई प्रश्न बनाइदिनुपर्छ। र खास गरेर विभिन्न भिडियोहरू आउने गरेका छन्, जस्तै मञ्चमा नै पहिले त के अरे राष्ट्रगान नै गाइरहेको बेलामा त्यतिखेर नै चाहिँ मञ्चमा चाहिँ ऊ भएको थियो भनेर त मान्य चाहिँ हाम्रै यही समितिको चाहिँ सदस्यले यहाँ चाहिँ समितिकै बैठकमा भन्नुभएको थियो। यो के हो, कतिखेर हो, के भएको हो, यो जिज्ञासा पनि म राख्न चाहन्छु। अर्को कुरा, सरकार त अहिले चाहिँ चाहे त्यो विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, चाहे अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुहोस्, खालि यतैतिर मात्रै लागिरहेको, अलिकति चाहिँ सेटिङको शब्द खुब आइरहेछ अहिले, यतातर्फ मात्रै विषयवस्तु आइरहेको, अलिकति बिचौलियाहरूको बारेमा चाहिँ कुरा आइरहेछ, सुशासनलाई कायम गर्ने र जनताको आक्रोश कहाँ कहाँ छ त्यसलाई चाहिँ अलिक चाहिँ कम गर्ने भन्नेतिर भन्दा पनि, अनि त्यसपछि तस्करीलाई रोक्नेतिर भन्दा पनि, अरू कुरा गर्ने भन्दातिर पनि खास गरेर सरकार चाहिँ के काम गरेर बसिरहेको छ, यो बारेमा सरकारको के भनाइ हो? जो जनतामा चाहिँ एउटा निराशा, एउटा आक्रोश जो उब्जन लागिरहेको छ, यसलाई रोक्नको लागि सरकारको के योजना छ, यो विषयवस्तु पनि म राख्न चाहन्छु। सँगसँगै म चाहिँ अहिले भर्खरै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यहाँ अहिले भर्खरै पनि सुनियो, मिटरब्याज पीडितहरू, सहकारी अरू थुप्रै आन्दोलनमा छन्। अब यो आन्दोलनमा भएकाहरूको समस्या चाहिँ हल गर्नको लागि अब फेरि त्यहाँ त्यसैबाट एउटा स्वास्थ्य आइहाल्यो भनेदेखि त फेरि यसले त चाहिँ गम्भीर समस्या ल्याउँछ। यो बारेमा सरकारको के भनाइ हो, कसरी चाहिँ हल गर्न खोज्या? हामीले हेऱ्यौँ, जनता भनेका भनै छन्, हामी विपक्षीहरू भनेका भनै छौँ, हामीले माग गरेको गरै गऱ्यौँ, प्रधानमन्त्रीज्यू आएर सदनमा बोलिदिनु पर्यो भन्दा सरकारको प्रधानमन्त्री चाहिँ के भन्नुहुन्छ त भनेर भन्दा मैले त जवाफ दिइसकेँ, बाहिर बाहिरै भन्नुहुन्छ। हामीले प्रधानमन्त्रीज्यूलाई, जनताका प्रतिनिधिले प्रधानमन्त्रीज्यूलाई चाहिँ संसदमा ल्याउनको लागि पनि 13, 14, 15, 17, 4-4 दिनसम्म ल्याउनको लागि सदन चाहिँ रोक्नु पर्ने हो। हो यो जनताप्रति यो सरकार यो चाहिँ के अरे जिम्मेवार हो। यस कारण के हो यो बारेमा, यस कारण म यो विषयवस्तु राख्न चाहन्छु। यसको साथसाथै अब यो घटनाभन्दा अगाडिपट्टि पनि यस्तो घटना त भएको थियो, बालकुमारीमा गाडी पनि जलेको थियो, त्यहाँ पनि के अरे निधन पनि भएको थियो होनहार युवाहरूको, त्यतिखेर त आयोगै बनाएको थियो। अहिले यत्रो घटना भयो, अझसम्म आयो। आज पनि माननीय चाहिँ गृहमन्त्रीज्यूले विषयवस्तु राख्दाखेरिमा त छानबिनको कुरो कहाँ गएको छ? छानबिन आयोग बन्छै बन्दैन, के के हो, कति हो? बल्ल बल्ल हाम्रा केही सार्वजनिक संस्थानहरू अलिअलि नाफामा जान लागेको थियो, त्यो नाफामा जान लागेको सार्वजनिक संस्थान त सरकार देखिसक्दैन। विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो, किनभने जसले पैसा तिरे होइन तिनलाई त चाहिँ खुरुखुरु गर्न परिहाल्यो, तिनको पक्षमा त लैजानु परिहाल्यो। अब जडीबुटी कम्पनी जो हाम्रो चाहिँ देशको आम्दानी गर्ने जडीबुटीहरूका माध्यमबाट लैजानु पर्ने कुरा थियो, त्यो त अब दादाशाही नै हुने कुरा, यसै पनि त्यसलाई चाहिँ गाह्रो भइरहेको बेलामा त्यत्रो नोक्सानी भयो। यसलाई अगाडि बढाउनको लागि, यसलाई लैजानुको लागि सरकारले कसरी सोचेको छ? त्यसै यी समग्र जो जिज्ञासाहरू छन्, यो जिज्ञासाको चाहिँ।
म्याद नआएको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
मान्छे कसरी? हजुर हजुर।
म्याद नआएको टियर ग्यास।
अब यस्तो छ हजुर, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ। अब म्याद नआएको भनेर कहाँ आएको छ? म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्याद भित्रेको छ भन्ने मलाई लाग्छ। हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर। त्यसपछि यी सबै भइसकेपछि अब हामीले अराजक घटनामा लाग्ने तोडफोड, आगजनी, लुटपाट सारा हुन त त्यो जडीबुटीले के गल्ती गरेको थियो? त्यहाँ त तिनीहरूको कार्यक्रम थिएन नि। भाटभटेनीमा के थियो र? त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी जल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन गोली। त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ, लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ। कोटेश्वर चौकी जलाउनलाई चाहिँ त्यहाँ तयारी छ, सबै आगो झोस्ने गरी त्यहाँ झुम्रामा हालेर मट्टेलमा हालेर हिँडेको अवस्था छ। तर अब त्यसपछि भाटभटेनीमा त्यो थप मद्दत मागिरहेछ। त्यति मात्रै नभएर जिल्ला अटर्नीको गाडी जलिरहेछ। त्यसपछि लगेर अरू पार्टी अफिसहरूमा तोडफोड छ, नेताहरूको घरमा ढुङ्गामुढा भएको छ। प्रहरी त जानु पऱ्यो क्लियर गरेर जाने क्रममा त्यहाँ चाहिँ बल प्रयोग भएको हो र त्यहाँ मृत्यु भएको हो, दुःखद घटना हो, मृत्यु भएको छ। त्यो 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 किसिमले मैले जाहेर गरेँ। र त्यसपछि जडीबुटीमा त त्यहाँ त केही पनि थिएन नि त, जडीबुटी त धेरै टाढाको विषय हो नि त। त्यो जडीबुटीमा आगो लागि भएको छ। त्यो डिपोमा चाहिँ पेट्रोलको डिपो नजिक चाहिँ एयरपोर्टमा चाहिँ आगो लगानी गरेको छ भने अराजक झुन्ड झुन्डमा 40-50 जनाको 30-40 जनाको झुन्ड झुन्डमा गएर यो गरेको अवस्था छ। त्यसपछि पक्राउको कुरा त पहिला त हामीले यसलाई स्थिति कन्ट्रोलमा लिने, त्यसलाई स्थिति कन्ट्रोलमा लिनका लागि त कर्फ्यू समेत लागेको अवस्था छ। कर्फ्यू समेत अगाडि लागेर स्थिति कन्ट्रोलमा लिएर आइसकेपछि त्यहाँका घाइतेहरूलाई रेस्क्यु गरिसकेपछि सबै गरेर जाँदा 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 अब मानिस पक्राउ त्यसपछिको हाम्रो नेक्स्ट फेजमा गयो। मानिस पक्राउ गर्ने क्रममा कुल पक्राउ सङ्ख्या 161 जना पक्राउ भए, जुन अघि मान्यज्यूले राखिबक्सेको थियो। सिभिलहरू कहाँ गए, यो कहाँ गए, सबै सिभिलहरूले पक्रेको हो, यो युनिफर्मवालाले पक्रेको होइन। त्यसै दिनमा हामीले 161 जना मानिस पक्राउ गरेका छौँ र त्यसमध्ये पुरुष 149 जना, महिला 12 जना छन्। यसमा हामीले जिम्मा जवानीमा छोड्यौँ 94 जना, पुरुष 90 जना, महिला 4 जना गरी। अहिले मुद्दा दर्ता भएको कुरा पनि मैले जाहेर गर्दछु। मुद्दा पनि राजद्रोहमा एउटा मुद्दा छ भने आपराधिक उपद्रोहमा अर्को मुद्दा छ। यो मुद्दामा म्याद थप पहिलोपटक 5 चोटि 5 दिन भयो, हिजो मात्रै 7 दिनको लागि म्याद थप भएको छ। अब हामी 28 गते फेरि अदालतमा लिएर जान्छौँ। विषय अदालतमा गएको छ र जति पनि क्षति भएको छ, 39वटा गाडी क्षति भएको छ, धेरै धनजनको क्षति भएको छ, जन त दुई भयो, अरू घाइतेहरू पनि भए। त्यसैले यो सबैको हकमा प्रहरीले अनुसन्धानका दायरामा ल्याएर त्यसमा संसदले बनाएको कानुन बमोजिम त्यो कानुनमा रहेर हामी अगाडि बढिरहेका छौँ। यसमा राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत 20 जना, आपराधिक उपद्रव कसुर अन्तर्गत चाहिँ 58 जनाको चाहिँ म्याद थप भएर अनुसन्धान भइरहेको छ। त्यहाँ ठुलो अनुसन्धान टिम हामीले मजबुत अनुसन्धान टिम बनाएर फ्याक्ट फाइन्डिङ्स गर्ने किसिमबाट हामी कुल चाहिँ अहिले राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुरमा 20 जना म्याद थप गरेर चलाएका छौँ र आपराधिक उपद्रव कसुर अन्तर्गत 58 जनालाई मुद्दा चलाएका छौँ।
कुल अहिले कति छ अरे कुल?
मञ्चमा चाहिँ टियर ग्यास प्रयोग भयो अथवा छतबाट हान्यो भन्ने जस्ता कुराहरू जुन उठेका छन्, यी सबै हिजो हाम्रो पत्रकार सम्मेलन पनि भइसकेको छ, त्यहाँ देखाएका छौँ। कहिले पनि ग्यास हान्दा हामी सेक्युरिटीलाई हामीलाई थाहा भएको बमोजिम अहिलेसम्म ग्यास माथिबाट तल हान्ने होइन, ग्यास तलबाट माथि हान्ने हो र माथिबाट हान्दा धुवाँ माथि निस्किन्छ। त्यो धुवाँलाई चाहिँ फोटो खिच्दाखेरि हामीले सूर्यलाई समातेर फोटो खिच्छौँ, तर सूर्य समात्ने हुन्न, त्यस्तो खालको बनाएको हो, त्यहाँ माथिबाट हान्नेको होइन। त्यो कुरा क्लियरली छ, त्यो चाहिँ मेरो त्यो टेक्निकलबाट पनि त्यो आएको छ। र अर्को विषय, मञ्चमा ग्यास हानेको छैन। यता मैले अघि राखेँ जुन ठाउँमा चाहिँ त्यहाँ अराजक झुन्डहरूले अलिकति त्यहाँ उहाँलाई फर्काउने क्रममा त्यहाँ भयो, त्यो ग्यास त्यहाँ पुगेको हो।
पत्रकारको रेस्क्यु गर्न सकेन भन्ने कुरामा यसो पनि मैले जाहेर गर्छु। एकजना पत्रकार ज्यूसँग मलाई फोन गर्नुभएको थियो, 3:45 गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। त्यसपछि उहाँले अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47 मैले कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेस साहबको टोली थियो, त्यहाँ नेपाल प्रहरीको। हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, के अरे फेरि देखेन। फेरि अर्कोचोटि ऊ एक्लै नछ कि भने एक्लै गयो, धुवाँ त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो सिनेमा मलमा, त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन। हामीले ठ्याक्कै स्कर्ट गरेर ल्याउने हो, हजुरले भने जस्तै त्यो चाहिँ आन्दोलन हो भने त्यहाँ चाहिँ स्कर्ट गरेर रिक्वेस्ट गरेर ल्याउन सक्ने अवस्था थियो। त्यो आन्दोलन मात्रै नभएर अलिकति भड्काउपूर्ण भएको कारणले वाटर क्यानन दमकललाई नै चाहिँ आगो लगाउने हिसाबले गर्दा त्यो ज्यान हामीले बचाउन पनि त्यहाँ सकिएन। होइन भने प्रहरीले कहीँ पनि हामीले सशस्त्र प्रहरी बलकै हेर्दाखेरि सब उद्धार गर्नलाई भदौको बाढीमा, त्रिशुलीमा होस्, नारायणीमा होस्, गोकियोको लेकमा होस्, जङ्गलमा होस्, सुरक्षा फौजले मृतकको सब उद्धार गर्न आफ्नो ज्यान माया मारेको अवस्था छ भने त्यो ज्यान त जिउँदै छ भन्ने खबर आएपछि हामी नजाने भन्ने प्रश्नै हुन्न। हामी गएको, त्यहाँ विपदको टिम पनि त्यहाँ गएर चाहिँ खटिएको गरेको थियो, तर त्यहाँ चाहिँ त्यो चौथो तलामा ताला लगाइसकेको थियो। ताला लगाइसकेपछि उसले चाहिँ त्यहाँभित्र हुन्छ भन्ने कुरा पनि भएन र उनीहरू त्यहाँबाट तल आउने बेलासम्म निसासेर सुरक्षा फौजले तल आउने बेलासम्म अप्ठ्यारो परेको अवस्था थियो। मैले यति कुरा पनि यहाँ अलिकति क्लियर गर्न चाहेँ। अब एउटा केही सुझाव र अपेक्षा पनि मैले यहाँ राख्छु। यो हामीले अब गृहमन्त्री, हामी गृह मन्त्रालयले चाहिँ प्रहरीलाई यो सामानहरू वर्षौँ वर्ष भइसक्यो यो दिनुपर्छ भन्ने कुरामा सुरक्षा राष्ट्रको एउटा प्रायोरिटीमा पर्नुपर्छ। त्यो पर्नको लागि अहिले मैले अनुरोध गरेको चाहिँ यहाँ अब यो बजेटको पनि समय आएको छ। यो बजेटको समयमा कम्तीमा अहिले भएका कमी कमजोरीहरू, ह्युमन कमी कमजोरीहरू, व्यक्तिगत इन्टेन्सनली कुनै पनि कमी कमजोरी भएको छैन। टेक्नोलोजीको कारणले र साधन स्रोतको कारणले चाहिँ धेरै कुराहरू हामीले भने जस्तो गर्न सकेको छैन। त्यसले गर्दाखेरि ह्युमन राइटदेखि अन्य कुराहरू पनि समस्या आउने हुन्छ। त्यो अवस्थामा हाम्रो मान्छेहरूलाई काम गर्नलाई चाहिँ फुल्ली रूपमा ढुक्क भएर गर्न सक्दैन। त्यो त्यसरी चाहिँ गाडी लिएर हान्न आउँदाखेरि हाम्रो ब्यारिकेड गाडीको चाहिँ एउटा राइट कन्ट्रोलको ब्यारिकेड भइदियो, त्यो आफै ठोकिन्थ्यो, आफै ठोकेर जान्थ्यो। त्यो बेलामा त्यस्तो चिजहरूमा प्रायोरिटी दिने कि नदिने, आखिर हामी सबै सरकार भनेकै सरकार, प्रतिपक्ष, जनता, नागरिक, मिडिया सबै नै हो। त्यसकारण यसको लागि सबैले एकजुट भएर यो समितिले औपचारिक रूपमै प्रहरी सङ्गठनहरूलाई साधन स्रोत सम्पन्न गरिदिनुपर्छ, के के गरिदिनुपर्छ हामीले लिस्ट पनि पठाएको छौँ। त्यो लिस्टसहित यहाँबाट निर्देशन गइदियो भने प्रहरीहरूले पछि पछिसम्म पनि यो सम्झिने वातावरण हुन्थ्यो भनेर सभापतिज्यू लगायत मान्य आदरणीय मान्यज्यूलाई मैले यो पनि जाहेर गरेँ। र काठमाडौँको जनशक्ति नेपालमा कस्तो रहेछ भने नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको रहेछ, तर काठमाडौँमा मात्रै 17,440 प्रति वर्ग किलोमिटर रहेछ। भनेको सुरक्षा संवेदनशीलता त्यस्तो छ। सेक्युरिटीको हामीले दरबन्दीहरू माग गरेको छौँ। यो चाहिन्छ यहाँ किन चाहिन्छ भने भोलि व्यवस्था विरोधी गतिविधि हुन्छ, भोलि यस्तै खालको चाहिँ अराजक गतिविधि होला, जनताको नागरिकको सुरक्षा गर्नलाई यस्तै गरी हजुरले प्रश्न उठाउँछ, हजुरको यो प्रश्न उठाउनु स्वाभाविकै छ, यो हामीले गर्नैपर्छ, हाम्रो कर्तव्य हो। तर त्यस्तो गर्नको लागि ब्याकअपको रूपमा कम्तीमा त्यो सामग्रीहरू त्यस्तो कुरामा पनि अलिकति ध्यान भइदियो र यहाँबाट चाहिँ औपचारिक रूपमै एउटा चाहिँ माग पनि भइदियो भने हामी यसमा आभारी हुने थियौँ।
ती भनाइहरू, सुझावहरू र जिज्ञासाहरू अत्यन्तै मननीय छन्। गृह प्रशासनले त्यसलाई मनन गर्ने छ। घटना किन, कसरी घट्न पुग्यो र कसरी गृह प्रशासनले घटनालाई नियन्त्रण गर्यो भन्ने विषयमा माननीय मन्त्रीज्यूबाट अघि सविस्तार व्याख्या गरिसक्नु भएको छ। केही जिज्ञासाहरू, केही मान्यज्यूहरूबाट जिज्ञासाहरू पनि उठेका छन्। सुरक्षा निकायका प्रमुखज्यूहरूबाट धेरै विषयमा स्पष्ट पनि पारिसक्नु भएको छ र अझै पनि माननीय मन्त्रीज्यूबाट थप सम्बोधन हुने नै छ। जहाँसम्म प्रशासनको क्रियाशीलता र जनताको जीवनको सुरक्षा गर्ने विषय छ, सरकार मूलतः गृह प्रशासन सो कार्य गर्न दत्तचित्त छ, क्रियाशील छ। सबै सुरक्षा निकायका संयन्त्रहरू बीचमा समन्वयात्मक रूपमा परिचालन गरेर यो कार्य गरिँदै आएको छ। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न, जनताको जीवनको सुरक्षा गर्ने र नागरिकमा चाहिँ म सुरक्षित छु भन्ने भावना जागृत गर्ने गरी हाम्रा निकायहरू क्रियाशील भइरहेकै छन्। मान्यज्यूहरूको सुझावलाई मन्त्रालयले मनन गरेर आगामी दिनमा हुने घटनाहरूमा चाहिँ थप प्रभावकारी रूपमा शान्ति सुरक्षा प्रवर्धन गर्न चाहिँ क्रियाशील हुने नै छ। हामीले आन्तरिक रूपमा पनि गृह प्रशासनको कार्य सम्पादनको निरन्तर रूपमा समीक्षा गरिरहेका छौँ र हामीले सुधार गर्नुपर्ने विषयहरूमा निरन्तर सुधार गर्दै पनि अगाडि बढिरहेका छौँ र आज मान्यज्यूहरूबाट उठाइएका धेरै जुन सुझावहरू छन्, जुन इस्युहरू छन्, त्यसमा मन्त्रालयले गम्भीर रूपमा लिएर र सम्मानित समितिबाट आउने निर्देशन तथा सुझावलाई पनि मनन गरेर कार्यान्वयनमा लैजानेछौँ र मूलत गृह प्रशासनको शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्ने, अमन चैन कायम गर्ने दिशामा हामी प्रतिबद्ध भएर रहनेछौँ भन्ने यति मात्र मेरो भनाइ हुन्छ।
काठमाडौँको तीन कुनेमा यही चैत 15 गते शुक्रबारको दिन राजावादीहरूले विरोध प्रदर्शनको नाममा घटाएको हिंसात्मक घटनाको भर्सना गर्दै त्यसप्रति राज्य व्यवस्था तथा सुशासन समितिको यो बैठक खेद प्रकट गर्दछ। उक्त घटनामा दोषी उप आवश्यक छानबिन गरी कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई यो बैठक निर्देशन गर्दछ। काठमाडौँको तीन कुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारबाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्दछ। आगामी दिनमा यस्ता खालका हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न एवं संविधान, कानुन एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रक्षाको लागि गम्भीरताका साथ अघि बढ्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउन आवश्यक बजेटका लागि व्यवस्था गर्न नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, गृह मन्त्रालय र लाई निर्देशन दिन्छ र त्यसको पहल गर्न गृह मन्त्रालयले अभिभावकीय भूमिका लिने विश्वास गर्दछ।
अर्थ छुट्यो क्या, अर्थ छुट्यो क्या।
सबैलाई होइन, अर्थ मन्त्रालयमा लाने उहाँको काम हो, त्यसो अभिभावकीय भूमिका गृह मन्त्रालयले गर्छ भन्ने हामीलाई विश्वास छ।